ल, अर्को छ determination of internal resistance of a cell भनेको छ। यहाँनिर फिगरमा के दिएको छ त भन्दाखेरि दुईवटा, एउटा अघि जस्तै भयो सिमिलर। अब यसले चाहिँ के गरेको छ त भन्दाखेरि योसँग चाहिँ प्यारललमा चाहिँ के गरेको छ त भन्दाखेरि एउटा रेजिस्टेन्स are दिएको छ, जसको भ्यालु चाहिँ के छ अरे हामीलाई नोन छ अरे। अब हामीले निकाल्नु छ यो स्मल आरको भ्यालु चाहिँ कति छ त भनेर रेजिस्टेन्स निकाल्नु छ योवाला कन्डिसनमा, ठिक छ। अब हामीले के गर्छौँ त भन्दाखेरि when K2 is connected to E भन्नेवाला condition गरे हुन्छ, यो चाहिँ योसँग कनेक्ट गरे हुन्छ, तलसँग कनेक्सन नगरेको कन्डिसनमा। अब के भन्छ त भन्दाखेरि the balancing length of potentiometer L is भन्छ। Potentiometer balancing length of potentiometer हाम्रो नर्मल फर्मुलामा is directly proportional. Okay, अब हेर है त, अब यो कनेक्सन गर्दाखेरि तल्लो कनेक्सन भएको छैन, यो बेलामा चाहिँ कहाँ आएछ अरे त भन्दाखेरि हाम्रो नल डिफ्लेक्सन यो सी भन्ने पोइन्टमा आएछ अरे, जसमा लेन्थ कति थियो अरे हाम्रो L1 थियो अरे। सो मैले यसको कति छ भोल्टेज ई हो। सो मैले E is directly proportional to L1 लेखे भयो, ई भयो। डाइरेक्टली प्रोपोर्सनल गर्दाखेरि एउटा कन्सटेन्ट के आउँछ, L1को ठाउँमा L1 छ। यसलाई इक्वेसन मैले के भने फर्स्ट भने, ठिक छ। अब अगेन अब K2 is close, हेर है त, अब के गऱ्यौँ रे त भन्दाखेरि यसलाई योसँग नै कनेक्टेड गराइदिउँ रे है। अब चाहिँ यो दुइटैले काम गरेको कन्डिसन भयो है। अब यो दुइटैले कन्डिसन गरेको काममा चाहिँ के हुन्छ अरे त भन्दाखेरि यो भी भोल्टेजले चाहिँ कहाँनिर, यो भी भोल्टेज भएकोले चाहिँ अब यो पनि कनेक्सनमा आयो। अब यसले के गर्छ भन्दाखेरि यसले डिफ्लेक्सन कहाँनिर देखाउँछ अरे त भन्दाखेरि हाम्रो L2मा चाहिँ डिफ्लेक्सन देखाउँछ अरे, ठिक छ। L2मा डिफ्लेक्सन देखाउँछ अरे। हेर है त, जब यो सर्किटलाई चाहिँ हामीले जोडिदिन्छौँ एक आपसमा, त्यो बेलामा चाहिँ कतिमा देखाउँछ अरे त भन्दाखेरि हाम्रो L2 डिस्टेन्समा चाहिँ देखाउँछ अरे। हेर है त, so V is directly proportional to के भयो हाम्रो L2 भयो। किन भन्दाखेरि भोल्टेज यसमा कति छ, यो तल्लो रेजिस्टेन्समा भोल्टेज कति छ, भी छ है। So V is directly proportional to कति भयो, यसको कारणले गर्दाखेरि कति आएछ, सी ड्यासमा आएछ। सी ड्यास भनेको डिस्टेन्स कति छ, L2 छ। सो मैले V is directly proportional to L2 भने, किन भन्दाखेरि यसमा भोल्टेज भी छ है। So voltage is equal to direct proportional गर्दाखेरि एउटा कन्सटेन्ट आउँछ के, L2को ठाउँमा L2 छ। यसलाई इक्वेसन मैले सेकेन्ड भने है। अब इक्वेसन फर्स्ट भयो, इक्वेसन सेकेन्ड यो भयो। So on dividing equation first by second, equation फर्स्टलाई चाहिँ सेकेन्डले डिभाइड गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि E equal to KL1 हो, divide by V equal to KL2 हो। सो यसलाई मैले योसँग डिभाइड गर्न पाएँ। सो यहाँबाट अर के के काट्यो, E by V equal to L1को ठाउँमा L1 छ, L2को ठाउँमा L2 छ। यसलाई इक्वेसन मैले थर्ड भनेर मानिदिएँ, ठिक छ। अब हेर है त, यो इएमएफ, यो ईको कति हुन्छ त भन्दाखेरि हाम्रो यो ईको रेजिस्टेन्स चाहिँ कति हुन्छ त भन्दाखेरि आई। अब हामीलाई भी इक्वल टु आइआर भन्ने कुरा थाहा छ। यो माथिल्लोपट्टिको रेजिस्टेन्स कति छ, ई छ। ई इक्वल टु के भयो, ई भी भनेको यसको भोल्टेज ई भयो, आईको ठाउँमा आई नै छ। अब रेजिस्टेन्स यो माथिल्लोको चाहिँ रेजिस्टेन्स कुन कुनले इफेक्ट पार्छ अरे त भन्दाखेरि यो स्मल आरले इफेक्ट पार्छ अरे, अनि यो आरले पार्छ अरे। भनेपछि मैले ई इक्वल टु I लेखेँ, आर प्लस are लेख्न पाएँ। किन भन्दाखेरि यो माथिल्लोको चाहिँ हाम्रो के हो अरे त भन्दाखेरि, यो माथिल्लोको चाहिँ के हो अरे त भन्दाखेरि के के को रेजिस्टेन्सले इफेक्ट पर्छ अरे भन्दाखेरि यो स्मल आरले पनि पर्छ अरे, यसको आरले पनि पर्छ। भनेपछि मैले E equal to I R plus R चाहिँ गर्नुपर्छ अरे, यो याद गर्नु पऱ्यो है। Equal to I R plus R गर्नु पऱ्यो, किन भन्दाखेरि यसको रेजिस्टेन्स यसले पनि काम गरेको छ, यसले पनि काम गरेको छ, ठिक छ। अनि हामीलाई यो तल्लोको चाहिँ कति हुन्छ, तल्लोको चाहिँ भिआइआर हुन्छ। यसको इन्डिभिजुअल कति हुन्छ, भी भयो, यसमा करेन्ट कति बगिरहेको छ, आई बगिरहेछ, अनि रेजिस्टेन्स कति छ, आर छ भनेर भी इक्वल टु आइआर भयो, ठिक छ। सो मैले यहाँनिर ई भनेको कति थाहा छ हामीलाई, आइआर प्लस are हो। सो मैले ईको ठाउँमा आइआर प्लस are लेख्न पाएँ, अपन भी भनेको आइआर हो, आइआर भयो equal to L1 by L2 भयो, ठिक छ। यहाँबाट आई र I cut भयो, बाँकी के रह्यो, small r plus capital R divide by capital R बाँकी रह्यो, equal to L1 by L2 हो। अर अब यो आरलाई हामीले ए प्लस बी यहीँ रहेछ, ए प्लस बी डिभाइडेड बाई टूलाई हामीले A divide by two plus B divide by two गर्थ्यौँ नि, त्यसै गरी मैले R divide by R plus R divide by R गरेर पाउँछु, equal to L1 by L2 आयो। अब यो आर र यो आर बाई यसलाई के गरेँ भन्दाखेरि मैले R by R plus R by R गरेँ है। आर र आर काट्यो, हेर है त, small r divide by R plus R by R भनेको कति हुन्छ, वान हुन्छ। आर र आर काटिँदा बाँकी कति रहन्छ, वान बाँकी रह्यो, equal to L1 by L2 भयो। Or R by R equal to L1 by L2 भयो। यो प्लस वान इक्वल टुबाट उता जाँदा कति भयो, माइनस वान भयो, ठिक छ। हामीलाई निकाल्नु छ सानो आर भनेपछि सानो आर भनेको L1 by L2 minus one, अनि यो आर उता क्रस मल्टिप्लाई गर्दाखेरि इन्टु are भयो। सो यो चाहिँ के भयो त भन्दाखेरि हाम्रो determination of internal resistance R of a cell भनेर भयो। सो यसमा चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि यो माथिल्लो इएमएफलाई चाहिँ यो करेन्ट र माथिल्लो दुइटै रेजिस्टेन्सले चाहिँ इफेक्ट पार्दो रहेछ भन्ने कुरा चाहिँ यो कुरा चाहिँ याद गर्नु पऱ्यो। E is equal to I into R plus R भन्ने कुरा चाहिँ याद गर्नु पऱ्यो। त्यसपछि हाम्रो के आयो त भन्दाखेरि रेसिस्टेन्स, अननोन रेजिस्टेन्सको भ्यालु चाहिँ आयो। सो यो गर्ने तरिका के को रहेछ त भन्दाखेरि determination of internal resistance R of a cell रहेछ, ठिक छ।